विश्व एकदम साँगुरो बन्दै गयो। त्यसमा चाहिँ विभिन्न प्रभावहरू हाम्रो मुलुकमा पनि परेको छ, अन्तर्राष्ट्रिय प्रभावहरू। धर्मसँग जोडिने विषय होइन यो। 62-63 भन्दा अगाडि एउटा राष्ट्रिय पोसाक भनेर गुन्यू चोलो र दौरा सुरुवाललाई नै हामीले लगाएर आएका थियौँ। अब कसैले च्यातिएको लगाएर हिँड्छन्, कसैले एकदम वान पिस लगाउँछ। सरकारले एक त प्रोत्साहनै दिनु पर्यो।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको यो नयाँ भिडियोमा। नयाँ भिडियो लिएर उपस्थित भएकी छु म रितु काफ्ले। आज म कार्यक्रममा गुन्यू चोलीको बारेमा कुरा गर्नेछु। आज म कार्यक्रममा गुन्यू चोली तथा सांस्कृतिक पोसाक राष्ट्रिय सचेतना अभियानकी प्रमुख अभियन्ता तथा संयोजक लक्ष्मी ओझा भद्रासँग कुराकानी गर्दैछु। आउनुहोस्, कार्यक्रमतर्फ लागौँ। स्वागत छ म्यामलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, गुन्यू चोली तथा सांस्कृतिक पोसाक राष्ट्रिय सचेतना अभियानकी संयोजक तथा प्रमुख अभियन्ता हुनुहुन्छ। यो अभियान के हो, यसको परिभाषा के हुन सक्छ, अलिकति यसबारेमा बताइदिनुहोस् न।
यो गुन्यू चोलो तथा सांस्कृतिक पोसाक राष्ट्रिय सचेतना अभियान यो राष्ट्रिय अभियान हो। यो सबै नेपालीको साझा विषयको अभियान हो र यसको परिभाषा भन्दाखेरि चाहिँ हाम्रो देशमा विभिन्न जात जातिका मानिसहरूको बसोबास छ। त्यसमा सबैको आफआफ्नो मौलिक पहिचानको पोसाकहरू छन्। त्यसमा पनि गुन्यू चोलो चाहिँ हाम्रो मौलिक पहिचानको पोसाक हो। जस्तो हुन्छ सबै गुन्यू चोलो चाहिँ सबै जातिहरूले लगाउने आफ्नो मौलिक सांस्कृतिक पोसाक पनि गुन्यू चोलोसँग नै जोडिएको छ। र मेन कुरो भन्दाखेरि चाहिँ हाम्रो मौलिक पोसाक गुन्यू चोलोको परिभाषा भन्दाखेरि चाहिँ हामीले हिन्दू नारीहरूले जन्मेदेखि एउटा गरिने संस्कारको रूपमा एउटा गुन्यू चोलो पनि हामीले त्यो संस्कारलाई पनि लिएर हिँडेका छौँ। गुन्यू चोलो हामीले सर्टेन एउटा उमेर पुगेपछि हाम्रो बुवा आमाले हामीलाई गुन्यू चोलो संस्कार पनि दिनुहुन्छ। त्यही अन्तर्गत हामीले यसलाई निरन्तर दिँदै दिँदै एउटा एउटा अहिले नेपाली नारीहरूको पहिचानको विषय पनि गुन्यू चोलो बनेको छ।
यो अभियान चाहिँ कहिलेदेखि सञ्चालन गर्नुभयो?
यो अभियान हामीले गत 2 वर्षदेखि सञ्चालन गर्दै हिँडिरहेका छौँ। 2075 साल वैशाख 1 गते चाहिँ हामीले यो अभियानको सुरुवात गरेका हौँ। यसको सुरुवात गर्दाखेरि हामीले हाम्रो प्रमुख न्यायाधीश सुशीला कार्की ज्यूबाट चाहिँ हामीले यसलाई समुद्घाटन गरेका थियौँ भने त्यति बेला समाजका अन्य विशिष्ट व्यक्तिहरूलाई पनि हामीले त्यो कार्यक्रममा सहभागी गराएर कार्यक्रम उद्घाटन गरेका थियौँ। र यसपालि वैशाख 1 गते चाहिँ हामीले यो कार्यक्रम विभिन्न पार्टीका मन्त्रीहरू, सभासदहरू र समाजका विशिष्ट व्यक्ति लगायत उपप्रधानमन्त्री कमल थापाको प्रमुख आतिथ्यतामा हामीले यो कार्यक्रम सम्पन्न गरेका थियौँ।
गुन्यू चोलीलाई, दौरा सुरुवाललाई जोगाउनुपर्छ, कला संस्कृति वेशभूषालाई संरक्षण गर्नुपर्छ भन्ने विचार चाहिँ तपाईँमा कसरी जागृत भयो?
अब यो चाहिँ हामी एउटा जन्मेदेखि हामीले यो देख्दै आएको हौँ। पहिला त अब यो अहिले 62-63 को आन्दोलनभन्दा अगाडि त प्राय हामीले अब सामाजिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा, राष्ट्रिय कार्यक्रमहरूमा चाहिँ हामीले दौरा सुरुवाल, गुन्यू चोलो नै लगाउने गर्थ्यौँ। अब अहिले ग्लोबलाइजेसनको कारणले गर्दा विश्व एकदम साँगुरो बन्दै गयो। त्यसमा चाहिँ विभिन्न प्रभावहरू हाम्रो मुलुकमा पनि परेको छ, अन्तर्राष्ट्रिय प्रभावहरू। त्यसमा नकारात्मक प्रभाव पनि परिरहेको छ, सकारात्मक प्रभाव पनि परेको छ। त्यसै गरी यो पोसाकमा पनि हामीलाई एकदम प्रभाव पारिरहेको छ। त्यसले गर्दाखेरि आफ्नो पहिचान चाहिँ हामीले अब गुमाउन खोजिरहेका छौँ जस्तो लाग्छ, गुम्दैछ हाम्रो पहिचान। त्यसलाई जोगाउनलाई, त्यसको संरक्षण गर्नलाई, त्यसको संरक्षण गर्नको लागि चाहिँ हामीले आफ्नो मौलिक पोसाकलाई बचाउनुपर्छ भनेर यो अभियानमा लागेका हौँ।
र यो चाहिँ सुरुवात कसरी तपाईँले गर्नुभयो भन्ने विषयमा चाहिँ मलाई एउटा सानो घटनाले यो कुरा, यो अभियानमा लाग्न प्रेरित गरेको छ। एउटा वैवाहिक कार्यक्रममा म जाँदाखेरि हाम्रो नेपाली संस्कार अनुसारको त्यहाँ विवाह मैले भएको देखिनँ। भन्नु त भयो, तर पोसाकमा कुनै पनि हाम्रो नेपाली संस्कारका लुगाहरू थिएनन्। त्यहाँ चाहिँ दुलहीले पनि अब आयातित लुगाहरू लेहेङ्गा लगाएर बस्नु भएको थियो भने दुलाले टाई सुट लगाएर सजिनु भएको थियो। अनि आउने आगन्तुक सबै पाहुनाहरूले पनि टाई सुटमा चाहिँ आफू त्यो समारोहमा सहभागी हुनुभएको थियो। त्यति बेला चाहिँ मलाई लागेको थियो अब हाम्रो पोसाकमा चाहिँ विकृति आयो, अब यसलाई हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने त्यो मनमा मलाई लागिरहन्थ्यो।
भन्दा मोडर्न खालको लुगाहरू लगाउनु भएको थियो, पोसाक लगाउनु भएको थियो भनौँ। तपाईँले चाहिँ हाम्रो कला, हाम्रो धर्म संस्कृतिमा भएको पोसाक चाहिँ देख्नु भएन भन्न खोज्नुभयो।
हजुर,
यो अभियानको गतिविधि के छ, हालसम्म के के गर्नुभयो?
गतिविधि भन्दाखेरि हाम्रो यो सचेतनामूलकै कार्यक्रम हो। हामीले ठाउँ ठाउँमा गएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीसँग आबद्ध भएका नेपाली दिदीबहिनीहरूलाई पनि यो बारेमा हामीले सचेतना दिइरहेका छौँ र जिल्ला बाहिर गएर विभिन्न ठाउँमा पनि हाम्रो यो मौलिक पहिचानको पहिरनहरूलाई हामीले जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ।
अब हाम्रो देश धर्मनिरपेक्ष राष्ट्र भनेर भनिन्छ, भइसक्यो, संविधानमा पनि उल्लेख गरिएको छ। देशमा धेरै धर्महरू मान्ने मानिसहरू बसोबास गर्छन् अनि तिनीहरूलाई चाहिँ यो गुन्यू चोली दौरा सुरुवाल मात्रै राष्ट्रिय पोसाक बनाएर यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्दा उनीहरूको केही आपत्ति छ कि?
होइन, यो अब धर्मसँग जोडिने विषय होइन, यो भनेको राष्ट्रिय पहिचानसँग जोडिने कुरो हो। पोसाक र धर्मसँग कुनै सरोकार राख्दैन। र त्यसमा पनि विभिन्न धर्मावलम्बीको कुरा गर्नुभयो र मैले सांस्कृतिक पोसाकलाई जोडेको छु। आफआफ्नो धर्मअनुसार आफआफ्नो सांस्कृतिक पोसाकलाई पनि संरक्षण गरौँ, यसलाई पनि सम्वर्धन गरौँ भनेर लागिरहेको हामी। र गुन्यू चोलो चाहिँ हाम्रो एउटा पहिचानको विषय हो। यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले आफ्नो देशको प्रतिनिधित्व गर्दाखेरि आफ्नो पहिचान चाहिँ यसबाट झल्किन्छ। दौरा सुरुवाल गुन्यू चोलो चाहिँ हामीले प्रतिनिधित्व गर्दाखेरि चाहिँ लगाउन सक्यौँ भने नेपालको पहिचान यसले जोगाउँछ भनेर चाहिँ यसलाई चाहिँ बचाउन खोजेका हौँ। र अब विभिन्न जात जातिको ड्रेस चाहिँ हामीले सबैले आफआफ्नो सांस्कृतिक पर्वहरूमा आफआफ्नो पहिचानको सांस्कृतिक पोसाक लगाउनु पर्छ भन्ने पनि हाम्रो मान्यता हो। त्यसैलाई जगेर्ना गर्नु पर्यो भनेर।
सबै जात जातिमा धर्म मान्ने मान्छे छन्, सबै जात जातिको आफ्नै मौलिक वेशभूषा पनि छ होइन, उनीहरूले त्यो पनि लगाउँछन्। अनि त्यसपछि हाम्रो आफ्नो हुँदाहुँदै अनि हामीले चाहिँ यो गुन्यू चोली नै किन लगाउनु पर्यो भन्ने जस्ता प्रतिक्रियाहरू पनि आउलान्, के छ त्यस्तो प्रतिक्रियाहरू आएका छन् कि छैनन्?
अब आउलान्, आउन चाहिँ आएको पनि छैन त्यति साह्रो, तर आउलान्, आए पनि तर यसमा चाहिँ हामीले यो हाम्रो सामाजिक सद्भावलाई कायम राख्नलाई, एकता कायम राख्नलाई, अब पोसाकको विकृतिलाई न्यूनीकरण गर्नको लागि हैन, अब यसले चाहिँ एकदम मद्दत गर्छ र यसका यी सकारात्मक पाटोहरूलाई चाहिँ हामीले लिएर हिँड्न सक्यौँ भने अब यो ड्रेसमा चाहिँ यति आर्थिक बोझ पनि कम हुन्छ। हामीले आयातित ड्रेसहरू लाउँदाखेरि त्यसमा पर्ने महँगो जुन पैसा तिर्छौँ हामी, त्यसबाट पनि हामीले राहत पाउँछौँ र यो पोसाक चाहिँ एकदम सर्वसुलभ र सस्तो
आफ्नै देशमा
उत्पादन भएको, आफ्नै देशमा उत्पादन भएको कपडा हो र यो लगाउँदाखेरि सबैमा समानता देखिन्छ, एकता देखिन्छ र एउटा पहिचान पनि यसले बचाएर राख्छ। र अब धर्मकै कुरा गर्ने हो भने पनि हाम्रो राष्ट्रलाई अब धर्मनिरपेक्ष बनाइएको छ, तर विश्वका धेरै जस्तो राष्ट्रहरू धर्मसापेक्ष राष्ट्रहरू छन्। अब कुल जनसङ्ख्याको 33% चाहिँ क्रिस्चियनहरू छन्, 21% मुस्लिम छन् विश्वमा, 6% बुद्धिस्टहरू छन् भने 15% चाहिँ हामी हिन्दूहरू छौँ हैन। त्यसले गर्दाखेरि चाहिँ बाहुल्यताको आधारमा मात्रै पनि धर्मनिरपेक्षता र धर्मसापेक्षता हुनुपर्छ भन्ने चाहिँ यो आँकडाले पनि देखाउँदैन। र यसमा हाम्रो अब राष्ट्रकै कुरा गर्ने हो भने विश्वभरिमा 79वटा क्रिस्चियन राष्ट्रहरू छन्। त्यसमा चाहिँ मुस्लिमहरू 31वटा छन्, 10-12वटा हामी बुद्धिस्टहरू छौँ र विश्वमा 1 अर्ब 15 करोड चाहिँ हामीहरू हिन्दूहरू छौँ। र हिन्दूहरू चाहिँ हामी ओमकार परिवारभित्र 94% हामी आबद्ध छौँ। यति धेरै जनसङ्ख्या भएको नेपालको हिन्दूहरू ओमकार परिवारभित्र हामी आबद्ध भएका 94% हिन्दूहरूले पनि अब 62-63 भन्दा अगाडि एउटा राष्ट्रिय पोसाक भनेर गुन्यू चोलो र दौरा सुरुवाललाई नै हामीले लगाएर आएका थियौँ भने अब अहिले चाहिँ यो गणतन्त्र आइसकेपछि आफ्नो देशको मौलिकतालाई, आफ्नो पहिचानलाई चाहिँ मास्ने काम भएको छ। र हिन्दू राष्ट्रलाई चाहिँ बिना जनमत सङ्ग्रह बिना नै, जनताको अभिमत बिना नै रातारात यसलाई हटाउने काम भएको छ।
अहिले मोडर्न जमाना छ भनौँ, अब आफ्ना चोइसका पोसाकहरू लगाउने चलन छ, कम्फर्टेबल हुने कपडा लगाउने चलन छ भनौँ न। अब यसरी गुन्यू चोली नै लगाएर विभिन्न ठाउँमा जाँदा काम गर्दा कम्फर्टेबल नहुन सक्छ। यसलाई बारम्बार भनौँ निरन्तर लगाउन नसकिएला, यसमा चाहिँ के भन्नुहुन्छ?
कम्फोर्टेबल काम गर्नको लागि गुन्यू चोलो नै लगाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन। अब हामीले चाहिँ भनिहालेँ नि, हामीले राष्ट्रिय कार्यक्रमहरूमा, हाम्रो राष्ट्रिय दिवसहरूमा, सामाजिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा र देशको प्रतिनिधित्व गरेर जाँदाखेरि त्यति बेला चाहिँ आफ्नो पहिचानको पोसाक लगाउँ। पुरुषहरूले दौरा सुरुवाल र महिलाहरूले गुन्यू चोलो लगाउँदाखेरि नेपालको प्रतिनिधित्व हो भनेर चिन्नलाई पनि यसले मद्दत गर्छ। र प्रत्येक ठाउँमा प्रत्येक बेला चाहिँ गुन्यू चोलो लगाउनुपर्छ भन्ने चाहिँ अहिले समयले मागेको छैन। हामी गर्न सक्दैनौँ, मै पनि गर्न सक्दिनँ। अब कतै लामो यात्रा गर्नु छ भने, अब के अरे हार्ड लेबर काम गर्नु छ भने त्यति बेला चाहिँ अब गुन्यू चोलो लगाएर गर्न हामीलाई अप्ठ्यारो हुन्छ। र ती माथि मैले भनिएका समयहरूमा, बेलाहरूमा हामीले चाहिँ यो गुन्यू चोलो, दौरा सुरुवाल आफ्नो राष्ट्रिय पोसाकलाई चाहिँ मान्यता दिनलाई लगाउँ भन्ने मात्रै हाम्रो आशय हो।
भन्नुभयो कला संस्कृति झल्कने कार्यक्रमहरू भए, अब राष्ट्रिय कार्यक्रम भए, विभिन्न समाजमा हुने कार्यक्रमहरूमा चाहिँ यस्तो राष्ट्रिय पोसाक लगायो भने राम्रो देखिन्छ भन्न खोज्नुभयो तपाईँ।
राम्रो देखिन्छ, एकरूपता देखिन्छ, देशको पहिचान देखिन्छ, आफ्नो मौलिकता बच्छ, संरक्षण सम्वर्धन गर्नुपर्यो। भावी पिँढीहरूले यसलाई लिएर हिँड्न सक्छन्। भोलि हाम्रा सन्ततिहरूले पनि आफ्नो पोसाक के हो भन्ने कुरो बिर्सिने बेला हुन लागिसक्यो। यसलाई हामीले जगेर्ना गरौँ, संरक्षण गरौँ, सम्वर्धन गरौँ भनेर लागेका हौँ हामी।
अब गुन्यू चोली वा अब दौरा सुरुवाल भनौँ न, राष्ट्रिय पोसाक नलाउने चाहिँ के राष्ट्रवादी होइन नि त, के भन्नुहुन्छ?
होइन, पक्कै होइन। यो अभियान चाहिँ मेरो मात्रै पनि होइन, तपाईँको मात्रै पनि होइन, यो राष्ट्रको साझा अभियान हो र सम्पूर्ण देशमा बसोबास गर्ने नेपालीहरूको चासोको विषय हो यो, होइन। त्यसकारण यसलाई लिएर सबैले हिँड्नुपर्छ भनेर बाध्यता हामीले गराएको होइनौँ। तर के भनेदेखि आफ्नो देशको पहिचानलाई जोगाउँ। प्रत्येक देशले आफ्नो पहिचानलाई जोगाइराखेको हुन्छ, हामीले पनि आफ्नो देशको पहिचान जोगाउँ भनेर लागेका हौँ। र कसैले त्यो गुन्यू चोलो नलाउँदैमा, दौरा सुरुवाल नलाउँदैमा नेपाली होइन भनेको होइन। अहिले अब संसारको यति साँघुरो भइसक्यो कि देश विभिन्न तुरुन्तको तुरुन्तै त्यसको असरले हामीलाई छुन्छ, होइन। त्यसमा हामी अछुतो छैनौँ, तर धेरै विकृतिहरूलाई चाहिँ यसले न्यूनीकरण गर्न सक्छ भन्ने चाहिँ हाम्रो सोच हो
विभिन्न अब पोसाकै क्रममा पनि विभिन्न ठाउँबाट आएका अब फेसन डिजाइनरहरू होइन, फेसनहरू गरिन्छ, ती फेसनहरूलाई चाहिँ अलिकति लगाउने पोसाकले पनि थोरै न्यूनीकरण गर्न सक्छ भन्ने सोच्नुहुन्छ।
भन्ने। हजुर हजुर, विभिन्न अब ड्रेसहरूमा अहिले विकृतिहरू देखिएको छ। अब कसैले च्यातिएको लगाएर हिँड्छन्, कसैले एकदम वान पिस लगाउँछन्, त्यसको आपत्ति त होइन। तर सामाजिक सार्वजनिक ठाउँहरूमा, सामाजिक कार्यहरूमा, जहाँ चाहिँ यस्तो माहौल हुन्छ, आफ्नो संस्कृतिहरूलाई बचाउनु पर्या हुन्छ, आफ्नो पारिवारिक जमघट भइरहेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ पोसाकले पनि एउटा इज्जत राख्छ र पोसाकलाई पनि प्रश्रय दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब देशमा भनौँ न सबैले स्वतन्त्रताको उपयोग गर्न खोज्छन् होइन? अब त्यसमा पनि अब हामीलाई जस्तो मन लाग्यो त्यस्तै पोसाक लगाउँछौँ, हाम्रो यो अधिकारको कुरा हो भन्ने कन्सेप्टहरू पनि त बाहिर आएका हुन्छन्।
छ
तिनीहरूलाई चाहिँ बदल्न त केही टाइम लाग्ला राम्रो कुरालाई, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदम। यो सामाजिक काम बदल्न एकदम समय लाग्छ। अब यसै गरी तपाईँहरू हामीहरू नै लागेर यसलाई चाहिँ सचेतना कार्यक्रमहरू गरेर लानुपर्छ। यसको लागि मिडियाकर्मीहरू, आम जनताहरू, राजनीतिक पार्टीहरू, सरकारहरूले पनि यसमा चासो लिनु पर्यो र यसलाई चाहिँ यसका नराम्रा पक्षहरूलाई चाहिँ हामीले हटाउँदै लगेर अब पोसाकको पनि राम्रो पक्षहरूलाई जगेर्ना गर्न हामीले सक्छौँ हैन। आफ्नो अधिकारको कुरो हामीले त्यो अधिकार मास्न सक्दैनौँ, तर अधिकार हो भन्दैमा कति लिमिटसम्मको ड्रेस पोसाक लगाउने भन्ने कुरा चाहिँ आउँछ।
अब 2 वर्षदेखि यो गुन्यू चोलीको अभियान चलाइरहनु भएको छ अनि हिन्दू धर्मको पनि कुराहरू आइरहन्छन्। अब विभिन्न देशमा पनि विभिन्न धर्म मान्नेहरू मान्छेहरू बसोबास गरेका छन्। अब कतै मानिसले यसलाई चाहिँ पार्टीगत हिसाबले त हेरेका छैन।
एकदम हेर्नुभएको होला, तर त्यो गलत सोचाइ हो। किनभने यो पार्टीगत हुँदै होइन, यो पार्टीगत मुद्दा होइन, यो एउटा राष्ट्रिय अभियान हो। यस्तो यो आम जनताको विषय हो, चासोको विषय हो र यो प्रत्येक पार्टीको पनि चासोको विषय हो यो, हैन। र यसमा चाहिँ कसैले पनि पार्टीगत मुद्दा हो भनेर आरोप लाउनु पनि सरासर झुट हो। र नेपाली पहिला सबभन्दा पहिला पार्टीभन्दा माथि राष्ट्र हुन्छ, राष्ट्रभित्र बसेका जनता हुन्छन्, ती जनताको आफ्नो मौलिक पहिचानको विषय हो यो। र यसलाई कुनै पार्टीसँग आबद्ध भएर पार्टीले लिएर हिँड्ने मुद्दा होइन, हामी सबैको साझा विषय हो, यो राष्ट्रिय विषय हो। त्यसैले यो अभियानमा हामी लागेका हौँ।
अब एउटा रमाइलो क्वेसन सोधौँ होइन, अब सबै मानिस केही न केही उद्देश्य लिएर कुनै न कुनै काम गरिरहेका हुन्छन्। तपाईँ पनि राजनीतिमा लाग्नका लागि यो अभियान सुरु गर्नुभयो कि?
अब राजनीति पनि सामाजिककै एउटा पाटो हो। अब राजनीति भन्दैमा हामीले त्यसलाई नराम्रो उसबाट हेर्न मिल्दैन। राजनीति भनेको राज्य र जनता बीचको बनिएको नीति नियम हो। यो नियमलाई हामीले सही र यथार्थ तरिकाले अवलम्बन गर्न सक्यौँ भने यो राजनीति एकदम राम्रो विषय हो। तर अब सामाजिक काम गर्दा गर्दै कतिपय व्यक्तिहरू राजनीतिकतिर तानिएका पनि छन्,
समाजमा त्यस्ता धेरै उदाहरणहरू छन्।
एकदम पक्कै छन्। तर अहिलेसम्म मैले सोच चाहिँ सामाजिक कार्यबाट नै आफूलाई अब परिचित गराउने सोच राखेको छु।
अब हजुरले चाहिँ आफूलाई सामाजिक कामका लागि नै म अहिले समर्पित गर्छु भन्ने सोच भावना राख्नु भएको छ।
हजुर हजुर, म सकेसम्म आफ्नो कुनै पार्टीसँग आबद्ध नभई स्वतन्त्र रूपमा सामाजिक काम गर्ने मेरो चाहिँ अब उद्देश्य हो, यसैमा म लागिरहेको छु।
अब यो राष्ट्रिय पोसाक जोगाउने, संरक्षण संवर्धन गर्ने कुराहरू आइरहेका छन्, तपाईँहरूले अभियान लिएर हिँडिरहनु भएको छ। अब समाजबाट भनौँ न विभिन्न व्यक्तिहरूबाट कस्तो क्रिया प्रतिक्रियाहरू पाइरहनु भएको छ? राम्रो छ भन्नुभएको छ कि या यसलाई यसरी लैजानुपर्छ भनेर सुझाव दिने नि हुनुहुन्छ होला होइन? कस्तो कस्तो प्रतिक्रियाहरू आउँछन्?
सकेसम्म प्रतिक्रिया त हामीलाई सकारात्मकै आइरहेछ, नकारात्मक त्यति आएको छैन। जो जतिसँग हामी अब भेटघाटमा हुन्छौँ, सम्पर्कमा हुन्छौँ, उहाँहरूले चाहिँ तपाईँको यो अभियान, तपाईँहरूको यो अभियान एकदम सही छ, समय सापेक्ष छ, हामी पनि साथ दिन्छौँ भनेर भन्नुहुन्छ। र त्यस्तै गरी विदेश बस्ने हाम्रा नेपाली दिदीबहिनीहरूले पनि यो अभियानलाई एकदम रुचाउनु भएको छ। उहाँहरूले पनि हामी पनि यहाँ बसेर यसको संरक्षण गर्नलाई लागिरहेका छौँ, हामीबाट पनि यहाँबाट सहयोग भइरहेछ भन्ने सकारात्मक सुझाव र सल्लाह पनि हामीलाई दिइरहनु भएको छ।
अब यो अभियानलाई अन्तर्राष्ट्रिय रूपमा पनि लैजानका लागि तपाईँहरूले के कस्तो प्रयासहरू गर्दै हुनुहुन्छ? योजना छ कि छैन अन्तर्राष्ट्रिय रूपमा पनि लैजाने, आफ्नो राष्ट्रिय पोसाकलाई जोगाउनुपर्छ भन्ने कुरालाई चाहिँ फैलाउनका लागि त्यस्तो अभियान केही सञ्चालन गर्नुभएको छ?
अहिले चाहिँ देशव्यापी रूपमै हामीले यो सचेतनामूलक कार्यक्रमहरू भनेर गरिरहेछौँ र अन्तर्राष्ट्रिय स्तरमा भन्दाखेरि विदेश बस्ने दिदीबहिनीहरूले चाहिँ यो पोसाकलाई आफआफ्नो सांस्कृतिक कार्यक्रमहरूमा सामाजिक कार्यक्रमहरूमा लगाइदिनु भएको छ र यो हाम्रो नेपालीहरूको ड्रेस, हाम्रो पहिचानको ड्रेस हो भन्ने कुरो त्यहाँ उहाँहरूले प्रचार प्रसार गरिरहनु भएको छ। यसै गरी विभिन्न अब हामी कहिले नेपालको प्रतिनिधित्व गरेर जाने महिलाहरूले अथवा पुरुषहरूले चाहिँ गुन्यू चोलो र दौरा सुरुवाल लगाएर गएर देशको चाहिँ प्रतिनिधित्व गर्यो भनेदेखि नेपाललाई एउटा पोसाकबाट पनि चिन्नलाई मद्दत गर्छ र यो कार्यक्रम हामी निकट भविष्यमा गर्नेछौँ। हाम्रो आफ्नो कुनै त्यस्तो अन्तर्राष्ट्रिय भ्रमण भयो भने हामी आफ्नै मौलिक पोसाकलाई प्रश्रय दिएर जानेछौँ।
यो अभियानको लागि सरकारले के गरिदिए जस्तो हुन्थ्यो, के केमा सहयोग पुर्याइदिए जस्तो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
सरकारले एक त प्रोत्साहनै दिनु पर्यो। अब यो ड्रेस अब विकृति आयो, हाम्रो मौलिक पोसाकहरूमा विकृति आयो, अब एकरूपताको लागि, सामाजिक मर्यादाको लागि पनि हामीले यो ड्रेसलाई चाहिँ अब कायम राख्नुपर्छ भनेर यो लगाउनु पर्ने वातावरण सृजना गरिदिनु पर्यो, लगाउने वातावरण। र यो लुगा लगाउँदा फेरि उहाँले सरकारी स्तरबाट पनि प्रोत्साहन मिल्नु पर्यो जस्तो मलाई लाग्छ।
अब यो अभियान चलाइरहनु भएको छ गुन्यू चोली, अब राष्ट्रिय पोसाक जगेर्ना गर्ने, कला संस्कृतिलाई संवर्धन गर्ने भनेर अब देशव्यापी रूपमा चलाउने भन्नुभयो, त्यसका लागि पनि अब अन्त्यमा के भन्न चाहनुहुन्छ? यो कस्तो अभियान हो, यसबाट के के सिक्न सकिन्छ, के कसरी जगेर्ना गर्न सकिन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न, हाम्रो हेर्ने दर्शकहरूलाई पनि सुझाव दिनुहोस् अलिकति।
यो अभियान भनिहाल्ने हामी सबै नेपालीको साझा अभियान हो, यो राष्ट्रिय अभियान हो। यो चाहिँ हाम्रो देशको आफ्नो पोसाकको चाहिँ संरक्षण गर्नलाई, यस पोसाकबाट हामी चिनिन्छौँ, नेपाली हो भन्ने कुरो हामी चिनिन्छौँ। यसैलाई संरक्षण गर्नलाई, सम्वर्धन गर्नलाई, यसको जगेर्ना गर्नलाई हामीले अब देशव्यापी रूपमै यो अभियानलाई हामीले गाउँ गाउँमा लगेर, आमा समूहमा लगेर यो कार्यक्रमहरूलाई सचेतनामूलक कार्यक्रमहरू लिएर गइरहेछौँ। यसैलाई चाहिँ हामीले अब निरन्तर दिएर हामी अघि बढ्छौँ र यसमा पनि हामी जुन समूहमा हामी यो कार्यक्रम लिएर आउँछौँ त्यो समूहका दिदीबहिनीहरूले हामीलाई यसमा साथ दिनुहुन्छ भन्ने मैले आशा गर्छु र यो कार्यक्रमलाई बचाइराख्नलाई, यो अभियानलाई बचाइराख्नलाई, यसको संरक्षण गरिराख्नलाई हाम्रा मिडिया पर्सनहरूले, हाम्रा आम जनताहरूले, राजनीतिक पार्टीहरूले र सरकारले पनि यसलाई प्रोत्साहन दिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद म्यामलाई।
हस्, धन्यवाद। मलाई पनि हाम्रो खबर .com बोलाएर गुन्यू चोलो तथा सांस्कृतिक पोसाक सचेतना राष्ट्रिय अभियानको बारेमा केही बोल्न दिनुभएकोमा यहाँहरूप्रति आभारी छु।